13 वर्षीय यो निर्मला पन्त भयो, 16 वर्षीय इनिसा विक र 14 वर्षीय प्रमिला थारू लगायत चाहिँ हजारौँ कलिला नानीहरू हामीले गुमायौँ। जहाँ छोरीहरू जीवित रहँदा असुरक्षित हुन्छन् र मरिसकेपछि पनि यो न्यायबाट वञ्चित हुन्छन्। यो अपराधका चाहिँ अपराध स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि खुलेआम खुले आकाशमा भागिरहेछन्, हिँडिरहेछन्। यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर, भाषण गरेर, आश्वासन दिएर हुँदैन मान्यज्यूहरू। निर्दोष छ भने उसको प्रोफाइल 6 महिनाभित्रमा चाहिँ नष्ट गर्नुपर्छ। एउटै अघि मान्य महावीर पुनले भने जस्तो एउटै प्रयोगशाला बनाउँ, तर त्यसलाई एकदम राम्रो बलियो अन्तर्राष्ट्रिय स्तरको बनाउँ न। आभार छलफल चाहिँ हामीले धेरै दफामा पनि संशोधन हालेका छौँ, त्यसको लागि अलि लामो समय चाहिन्छ होला। त्यसकारण म अलिकति सैद्धान्तिक कुरा नै राख्न गइरहेको छु। अब 13 वर्षीय यो निर्मला पन्त भयो, 16 वर्षीय इनिसा विक र 14 वर्षीय प्रमिला थारू लगायत चाहिँ हजारौँ कलिला नानीहरू हामीले गुमायौँ। उहाँहरूका परिवारहरू यतिका वर्षदेखि यो गहिरो पीडा लिएर बाँच्न बाध्य हुनुहुन्छ, होइन? जहाँ छोरीहरू जीवित रहँदा असुरक्षित हुन्छन् र मरिसकेपछि पनि यो न्यायबाट वञ्चित हुन्छन्, त्यस्तो समाजलाई चाहिँ यो एकदमै यो सभ्य भन्ने नै कसरी सभ्य भन्ने भन्ने कि मानवताकै एउटा अपमान गर्नु होइन र जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण यो 21औँ शताब्दीमा हामी आइपुग्दा पनि हामी अझ पनि एउटा यो चाहिँ अहिले भर्खर म्यामले भन्नुभयो, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक म्यामले भन्नुभयो हाम्रो यो प्रयोगशाला इन्टरनेसनल एक्रिडिटेसन छैन, एकदम नाजुक अवस्थामा छ भन्नुभयो। त्यस कारण 21औँ शताब्दीमा आउँदाखेरि पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बलियो फोरेन्सिक ल्याब नहुँदा यो अपराधका चाहिँ अपराध स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि खुलेआम खुले आकाशमा भागिरहेछन्, हिँडिरहेछन्। र यो आधुनिक उपकरण र प्रशिक्षित यो विशेषज्ञहरूको चाहिँ अभावमा चाहिँ प्रमाणहरू चाहिँ धुलोमा मिलिरहेछन् कि कति कुरा हामी देख्छौँ, वर्षौँदेखि हामीले देखिरहेको कुरा। त्यसकारण यो न्याय पनि धेरै हकसम्म चाहिँ न्याय चाहिँ पराजित भएको देखिरहेछ है धेरै केसमा। र साइबर ब्युरोको पनि डिजिटल अपराधको तथ्याङ्क मैले यसो हेरेको थिएँ, के लागेको थियो मान्यज्यू, यो आर्थिक वर्ष 79-80मा 9013 रहेछ, 80-81मा दोब्बरभन्दा पनि बढी, हेर्नुहोस् है 19,730 र गत आर्थिक वर्षमा 18,926वटा साइबर अपराधहरू दर्ता भएर रहेछन्। यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर, भाषण गरेर, आश्वासन दिएर हुँदैन मान्यज्यूहरू। यसका लागि बलियो एउटा चाहिँ संरचना बनाएर मात्र हामीले न्यायलाई र चाहिँ दिन सकिन्छ र चाहिँ साँच्चीकै सुशासन कायम गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा सैद्धान्तिक एउटा पाटो चाहिँ यतातिर पनि छ है। र अब धेरै कुरा भन्दा पनि यो विधि विज्ञान यो प्रयोगशाला विधेयक 2081 को चाहिँ अब अलिकति के विषयमा चाहिँ मैले संशोधन राख्न गइरहेको छु भन्दाखेरि मुख्य विषयहरू चाहिँ यो अघि मान्यज्यूहरूले पनि भन्नुभयो, यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ हाम्रो नेपालमा धेरै हुन्छ कि, त्यसकारण यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ कसरी रोक्ने भन्दा त्यो राजनीतिक र प्रशासनिक दबावहरूलाई चाहिँ रोक्नका लागि प्रयोगशालालाई पूर्ण रूपमा चाहिँ यो मुक्त, स्वायत्त र निष्पक्ष बनाउनै पर्छ भन्ने एउटा चाहिँ मेरो यसमा संशोधन रहेको छ। र अर्को चाहिँ खास गरेर महिला र बालबालिकाहरू पीडित रहेको हकमा यो पनि यहाँ भनेको छैन, अनिवार्य रूपमा यो महिला विशेषज्ञद्वारा नै यो चाहिँ प्रमाण सङ्कलन गरिनुपर्छ र उहाँहरूको गोपनीयताको चाहिँ यो सुनिश्चितता हामीले कायम गर्नुपर्छ भन्ने विषय पनि एकदम इम्पोर्टेन्ट, यो पनि विधेयकमा त्यति बोलेको विषय छैन, त्यस कारण यसमा पनि मैले एउटा संशोधन हालेको छु। र अदालतको आदेशमा मात्रै यो डिएनए डेटा ब्याङ्कमा चाहिँ कसैको पहुँच हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यसकारण यो पनि विषय। र अहिले भर्खर निर्दोषको कुरा आयो, प्रोफाइललाई कहिलेसम्म नष्ट गर्ने, कसरी राख्ने भन्ने कुरा आयो सुरक्षित। तर मलाई कस्तो लाग्छ भने यदि निर्दोष छ भने उसको प्रोफाइल 6 महिनाभित्रमा चाहिँ नष्ट गर्नुपर्छ भन्ने चाहिँ मैले संशोधन राखेको छु। त्यो धेरै महत्त्वपूर्ण विषय, उहाँहरूको चाहिँ लाइफ लङलाई नै उहाँहरूको चाहिँ एउटा प्रोफाइललाई पनि त्यो जरुरी हुन्छ। र अघि भर्खर आइएसओको धेरै कुरा आयो, अन्तर्राष्ट्रिय मापदण्डको धेरै कुराहरू आयो। प्रयोगशालाको चाहिँ प्रमाणको सङ्कलन र सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरको अघि खुसबु सरकार मान्यज्यूले पनि भन्नुभयो आइएसओ आइसी दुइटै चाहिन्छ हजुर, आइएसओ आइसी 17025 र आइएसओ 17020 अनिवार्य रूपमा यो हामीले पालना गर्नै पर्छ, किनभने हामी यति पछि यो प्रयोगशालालाई अपग्रेडेड गर्दैछौँ भने एउटै अघि मान्य महावीर पुनले भने जस्तो एउटै प्रयोगशाला बनाउँ, तर त्यसलाई एकदम राम्रो बलियो अन्तर्राष्ट्रिय स्तरको बनाउँ न, त्यसले गर्दा रिजल्ट पनि आओस् भन्ने किसिमले। त्यस कारण यो अघि हाम्रो मान्य सभापतिज्यूले के भन्नुभयो भने नमुना सङ्कलनदेखि अदालत पुग्दासम्मको प्रमाणको श्रृङ्खलालाई मापदण्ड अनुसार दस्तावेजीकरण गर्नुपर्छ भन्ने विषय यो एकदम इम्पोर्टेन्ट विषय। यसलाई स्टेप वाइज त्यहाँसम्म पुग्दासम्मको चाहिँ हरेक स्टेपको चाहिँ दस्तावेजीकरण गर्नुपर्छ। यसले के गर्छ भने अदालतमा बुझाइने त्यो प्रमाणको लागि चाहिँ अकाट्य र चाहिँ विश्वसनीय बनाउँछ भन्ने चाहिँ यो संशोधन मैले पनि यसमा राखेको छु। र अघि भर्खर एउटा कुरा पनि आयो फेरि, एउटा विज्ञ वा टोलीले मात्र यो चाहिँ प्रतिवेदन बनाउँदाखेरि त्यसमा चाहिँ मानवीय त्रुटि नरहेको सुनिश्चित गर्नका लागि यो अदालत पठाउनु अगाडि स्याम्पलको चाहिँ अनिवार्य रूपमा अरू विज्ञ र विशेषज्ञहरूबाट पनि पियर रिभ्यू र ब्लाइन्ड प्रोफिसियन्सी टेस्टिङ हुनुपर्छ भन्ने विषय चाहिँ मैले यो संशोधनमा राखेको छु। र मलाई कस्तो लाग्छ भने आर्थिक रूपमा विपन्नहरूको हकमा चाहिँ यो परीक्षण चाहिँ निःशुल्क बनाउनुपर्छ भन्ने पनि एउटा संशोधन मैले राखेँ। र तोकिएको बमोजिम भनेर हामीले नियमावलीमा जहिले पनि छोड्ने गरिन्छ, नियमावलीहरू चाहिँ पारित हुन्छन् तर लामो समय ऐनहरू चाहिँ हुँदैन। त्यस कारण ऐनमै के राख्नुपर्छ भन्ने लाग्छ भने मलाई यो ऐनमै प्रतिवेदन पेश गर्ने समय, शुल्क संरचना र नमुना व्यवस्थापनको आधारभूत मापदण्ड स्पष्ट उल्लेख गरिनुपर्छ भन्ने यो चाहिँ मैले अलिकति छोटकरीमा राखेँ। धेरै संशोधन छ, मैले यतिमै राख्न चाहेँ। यसलाई चाहिँ यो विधेयकलाई चाहिँ कुनै पनि राजनीतिक आँखाभन्दा नि पीडितको आँखाले हेर्नुपर्छ भन्ने लाग्छ। हाम्रा छोरीहरू वर्षौँदेखि पीडित छन् होइन, त्यस कारण यसलाई अलिकति राम्रोसँग अध्ययन गरेर राम्रोसँग छलफल गरेर अगाडि बढौँ भन्ने आग्रह पनि गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रशासनिक अधिकारीहरूको चाहिँ बढी बाहुल्यता भएको देखिन्छ। त्यसमा चाहिँ अब विशेषज्ञहरू त्यही न्याय क्षेत्रको छँदैछ होइन, फरेन्सिक मेडिसिन भएका होइन, माइक्रोबायोलोजी लगायत मोलिकुलर बायोलोजीहरू, जेनेटिक साइन्स लगायतका सूचना प्रविधि विज्ञहरूलाई पनि प्रतिनिधित्व अनिवार्य रूपमा गराउनुपर्छ जस्तो मलाई लागेको छ। र यो सञ्चालक समितिमा चाहिँ स्नातक तह भनेर भनेको छ। यसमा चाहिँ अब अहिलेको समय सामयिक बनाउनलाई चाहिँ कम्तीमा अघि अरू मान्यज्यूहरूले पनि भन्नुभयो, स्नातकलाई चाहिँ अब स्नातकोत्तर मास्टर्ससम्म पुर्याउनुपर्छ कि जस्तो लागेको मलाई। र कर्मचारीको योग्यतामा पनि कर्मचारी मात्रै नभइकन चाहिँ विधि विज्ञानको क्षेत्रमा चाहिँ कम्तीमा स्नातकोत्तर गरी विशिष्ट योगदान पुर्याएको हुनुपर्छ, वैज्ञानिक वा प्राविधिक विज्ञहरू हुनुपर्ने भन्ने प्रावधान थपिनुपर्दछ जस्तो लागेको छ। र गुणस्तरमा पनि गुणस्तरहरूलाई अझ गुणस्तर र प्रमाणीकरण चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई राख्नु पर्दछ। त्यसै गरी गुणस्तरको नियन्त्रण गर्ने कुराहरू पनि यसमा समावेश भएको हुनुपर्दछ। अरू कुरा त धेरै कुरा आइसकेको छ, मैले यति राखेँ। धन्यवाद।